नमस्कार। आजको यस भिडियोमा हामी क्लास 7 इङ्ग्लिसको युनिट 1मा रहेको जब इन्टरभ्यूको कम्प्लिट एक्सर्साइज गर्नेछौँ, जस अन्तर्गत तपाईँहरू रिडिङ फर्स्ट, राइटिङ फर्स्ट र ग्रामर फर्स्टको कम्प्लिट सोल्युसन पाउनुहुनेछ। अगाडि हेर्नुहोला। रिडिङ फर्स्टको look at the picture below and answer the questions. यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, एकजनाले क्वेसन सोधिरहेको जस्तो छ र अर्कोले आन्सर गरिरहेछ। So who do you think these people are? यो मान्छेहरू को हुन सक्छ? अब आन्सर लेख्न सक्नुहुन्छ। I think these people are an interviewer and a job seeker. Next question रहेको छ, what do you think they are doing? Answer छ, I think they are having an interview. C number छ, who do you think the interviewee is and why? I think the interviewee is the person in the wheelchair because the interviewer is asking question to him. अब यहाँ इन्टरभ्युई भनेको जसलाई इन्टरभ्यू लिन्छ त्यो हो, इन्टरभ्युवर भनेको जसले इन्टरभ्यू लिन्छ त्यो हो है। त्यसरी बुझ्नु होला। अगाडि हेरौँ। Match the words in column A with their meaning in column B. यतातिरको वर्डको मिनिङ यतातिर म्याच गर्नुहुन्छ, जस्तै ट्राफिक, इन्टरभ्यू, पोजिसन, डिपार्टमेन्ट र पार्ट टाइम। यसको आन्सर यसरी रहेको छ। ट्राफिकको भइहाल्छ the vehicle that are on a road. इन्टरभ्यूको भइहाल्छ a formal meeting in which somebody is asked questions. पोजिसनको भइहाल्छ पोस्ट। डिपार्टमेन्टको भइहाल्छ a section of a large organization र पार्ट टाइमको भइहाल्छ for part of the day or a week. यसरी तपाईँहरू जोडा मिलाउन सक्नुहुन्छ। ओके, र तपाईँहरूलाई म्याथको यदि प्रब्लमहरू छ भने मेरो म्याथ सर च्यानल सब्सक्राइब गर्नुहोला र यहाँ दिएको यो वाट्सएप नम्बरमा तपाईँ आफ्नो प्रब्लम पठाउनु भयो भने म सल्भ गरेर पठाइदिनेछु है। मेरो म्याथ सर च्यानल यो सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, अगाडि हेरौँ। Write true or false for the following statements. John and Mike are talking in the afternoon. यो फल्स रहेको छ। नेक्स्ट छ, the traffic was lighter in the morning. यो ट्रु रहेको छ। Mike works as the manager. यो ट्रु रहेको छ। John is still studying at a college. यो ट्रु रहेको छ। John is doing a part time job. यो फल्स रहेको छ। यसरी तपाईँहरू ट्रु फल्स गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नु होला। The sentences below are from the reading first. Read the text again and complete the sentences with missing words. यहाँ चाहिँ आर्टिकलको युज गर्नुपर्ने छ ग्रामरमा। र तपाईँहरूलाई ग्रामरको कुनै टपिकको बारेमा यदि जान्न मन छ भने तपाईँहरू यो नम्बरमा, वाट्सएप नम्बरमा ग्रामरको त्यो टपिकको नाम लेखेर पठाउनु होला, म तपाईँहरूलाई भिडियो पठाइदिनेछु है। हेर्नुहोस्, I am the finance department manager. पोस्टको लागि हामी दको युज गर्छौँ। त्यसै गरी रहेको छ, there is an open position in my department. Please tell me a little about the position. I am studying at a college. And then finally, I have been working part time as a clerk for the last 2 years. यसरी तपाईँहरू एएन दको युज गर्न सक्नुहुन्छ। अर्को पार्टमा जाउँ। Complete the conversation below with a, an or the. Thank you for calling the sports center. May I help you? I bought an exercise bike भइहाल्छ, एन एक्सर्साइज बाइक। त्यसै गरी तपाईँ यहाँ छ, let me connect you to the service department. त्यसै गरी छ service department, this Korean, how can I help you? I bought, फेरि यहाँ एन एक्सर्साइज बाइक भइहाल्छ। ओके, अगाडि जाउँ है त। अगाडिको पार्टमा what seems to be a problem हुन्छ। त्यसै गरी I am not sure but I think there is a problem with a problem भइहाल्छ। त्यसै गरी डिस्प्ले the different features भइहाल्छ। Nothing was on when you pushed the start button हुन्छ। नो नथिङ भनेको छ। Some will come to take a look at your bike भइहाल्छ। यसरी तपाईँहरू आर्टिकल युज गर्न सक्नुहुन्छ। अब फेरि मैले भने तपाईँहरूलाई म्याथको लागि मेरो म्याथ सर च्यानल सब्सक्राइब गर्नु होला। ओके, अब अर्को भिडियोमा हामी अर्को पार्ट लिएर आउनेछौँ। Bye bye.